आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। आज हामी व्यावसायिक रूपमा कुखुरा पालन गर्दा अपनाउनु पर्ने जैविक सुरक्षाको बारेमा जानकारी गराउनेछौँ। कुखुराको मासु र अन्डाको माग दिन प्रतिदिन अत्याधिक मात्रामा बढ्दै गएकाले आजभोलि नेपालमा कुखुरा पालन व्यवसाय तीव्र गतिमा फस्टाउँदै आएको छ। यो व्यवसाय सुरु गर्न पुँजी धेरै पनि नचाहिने र कम समयमै लगानीको प्रतिफल प्राप्त हुने भएकाले जोखिम हुँदाहुँदै पनि यस व्यवसायप्रति धेरै मानिसहरूको आकर्षण र संलग्नता भएको पाइन्छ। कुखुरा पालन व्यवसाय अति नै संवेदनशील पेसा हो। यो व्यवसायमा अलिकति मात्र हेलचेक्राइ गरियो भने सम्पूर्ण कुखुराहरू एकैसाथ मर्न सक्छन्। कुखुरा पालन गर्दा जान्नै पर्ने ज्ञान भने जैविक सुरक्षा हो। तसर्थ कुखुराका खोरहरूमा अनावश्यक बाहिरी मान्छेलाई प्रवेश गर्न दिन हुँदैन। कुनै पनि सवारी साधन तथा व्यक्तिलाई निष्क्रमण गरेर मात्र आवतजावत गराउनुपर्छ। यिनै क्रियाकलापहरू नै जैविक सुरक्षा अन्तर्गत पर्दछ। आज तपाईँ हामीलाई व्यावसायिक रूपमा कुखुरा पालन गर्दा अपनाउनु पर्ने जैविक सुरक्षाका बारेमा जानकारी गराउँदै हुनुहुन्छ बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारका वरिष्ठ पशु चिकित्सक डाक्टर निरज बास्कोटा।
म आज तपाईहरूलाई चाहिँ जैविक सुरक्षाको बारेमा केही भन्न गइरहेको छु। कुखुरा फार्ममा जैविक सुरक्षा कसरी अपनाउने, जैविक सुरक्षा भनेको के हो, जैविक सुरक्षाले गर्दाखेरि हामीलाई हुने फाइदा के के हुन्, जैविक सुरक्षा गर्दाखेरि हामी चाहिँ केही कुरामा सचेत पनि हुन पर्दछ, ती कुराहरू के के हुन् भन्ने कुराहरूको बारेमा चाहिँ यहाँलाई मैले चाहिँ केही भन्न जानकारी गराउँदैछु। वास्तवमा यो कुखुरा फारममा चाहिँ के हुन्छ भने कुखुरा चाहिँ पाल्दाखेरि हामीलाई फाइदा पनि हुन्छ, तर के हुन्छ भने सँगसँगै यो कुखुरामा चाहिँ विभिन्न खालको रोग, किरा, सङ्क्रमण, ब्याक्टेरिया, जीवाणु, भाइरस, विषाणु, प्रोटोजोआ, फङ्गस, विविध अनेक गिन्ती रोगहरू र यसका कारक तत्त्वहरू छन्, सङ्क्रमणका कारणहरू धेरै छन्। अब यो चिजलाई चाहिँ के गर्नुपर्छ भने कुखुरालाई चाहिँ हामीले पाल्दाखेरि त सँगसँगै कुखुरा पालन सँगसँगै यी चिजहरूबाट पनि, यी चिजहरूको सङ्क्रमण सँगसँगै पनि यी चिजहरूको सङ्क्रमणसँग कुखुरालाई चाहिँ हामीले कसरी जोगाउने भन्ने कुरा चाहिँ विचार गर्नुपर्दछ। यदि हामीले त्यसो गर्न सकिएन भने चाहिँ हामीले पालेको कुखुराबाट चाहिँ यी चिजहरूको सङ्क्रमण हुन गई विभिन्न खालको रोगहरू आएर धेरै नोक्सानी हुँदछ। कुखुरा पनि मर्छ, फुल पार्ने अन्डाले फुल पनि कम पार्छ, मासुबाट पनि उत्पादन कम आउँछ र हामीले सँगसँगै कुखुराको मृत्युदर बढेर हामीलाई चाहिँ आर्थिक रूपमा चाहिँ निकै हानि पुर्याउँदछ। तसर्थ हामीले यी कारणहरूबाट चाहिँ धेरै जोगिनु पर्दछ। र जैविक सुरक्षा, अब जैविक सुरक्षातिर बुझौँ। जैविक सुरक्षा भनेको मैले जति पनि अहिले जीवाणु, विषाणु, ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजोआ यी सबै जति पनि एजेन्टहरूको कुरा गरेँ, यी सबै भनेको बायोलोजिकल एजेन्ट यानि जीव भएको वस्तुहरू, त्यही भएर चाहिँ यसलाई चाहिँ जैविक चिजहरू भनेर भनिन्छ। र यी चिजहरूले चाहिँ कुखुराहरूमा चाहिँ कुखुराहरूको सिस्टममा गएर चाहिँ सङ्क्रमण गरेर कुखुराहरूलाई चाहिँ निकै हानि पुर्याउँदछ। तसर्थ यी चिजहरूबाट चाहिँ यी चिजहरूको सङ्क्रमणबाट जोगिनु नै जैविक सुरक्षा हो। अब सँगसँगै एउटा यो जैविक चिज सँगसँगै अर्को कुरो के हुन्छ भने विभिन्न खालको चाहिँ धुलो, धुवाँ अनि अर्ग्यानिक कम्पाउन्डहरू यी चिजहरूबाट पनि जोगिन सकियो भने यो पनि एउटा जैविक सुरक्षाको चाहिँ चिज, यो हामीले अपनाउनु पर्ने वस्तु हो। हामीले चाहिँ यसलाई फलो गर्नुपर्छ, जसबाट चाहिँ हाम्रो फारमबाट चाहिँ हामीले हाई लेभलको बायोसेक्युरिटी चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ। अब जैविक सुरक्षा गर्दाखेरि कसरी गर्ने त? सबभन्दा पहिला जैविक सुरक्षा अपनाउँदाखेरि चाहिँ हामीले के गर्छौँ भने बिफोर स्टार्टिङ our business, हामीले कुखुरा उत्पादन गर्नुभन्दा पहिला अथवा हामीले आफ्नो बिजनेस सुरु गर्नुभन्दा पहिला के गरिन्छ भने हामीले खोर बनाइन्छ।
र त्यो खोर बनाउनुभन्दा पहिला फेन्सिङ गरिन्छ। त्यो फेन्सिङ गर्दाखेरि हामीले त्यहाँ चाहिँ विचार गर्नुपर्छ, फेन्सिङ कस्तो गरेका छौँ, के गरेका छौँ, त्यसको ढोका कस्तो छ, तारबार कस्तो छ, मुसा छिर्ने जाली छ कि छैन, बाहिरबाट अन्य स्याल, कुकुर या लगायत अन्य वाइल्ड एनिमलहरू चाहिँ पस्ने सम्भावना छ कि छैन, यी कुराहरू चाहिँ हामीले विचार गर्नुपर्दछ। त्यसबाट त्यस्तो चिजबाट चाहिँ हामीले जोगाउने सकेसम्म चाहिँ फेन्सिङ त्यस्तो खालको अलिक दह्रो किसिमको चाहिँ फेन्सिङ तारबारले घेरेको हुनुपर्दछ, एउटा कुरा। अब सँगसँगै हाम्रो जुन गेट छ, गेटमा पनि के हुनुपर्छ भने कमसेकम 2 मिटर लम्बाइ, 2 मिटर चौडाइ, एउटा गाडीको अथवा एउटा ठुलो ट्रकको अवस्था हेरेर एउटा गाडीको एउटा ठुलो ट्रकको चाहिँ त्यो पाङ्रा चाहिँ राम्रोसित चुना पानीको घोलमा चाहिँ राम्रोसित डुबेर जाओस् भन्ने कुराको हामीले चाहिँ विचार गर्नुपर्छ। अब त्यो आवश्यकता अनुसार त्यसलाई चाहिँ हामीले बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ। र सँगसँगै हामीले चाहिँ जुन हाम्रो अब मान्छेहरू भिजिटरहरू लगायत आगन्तुकहरू जुन अब हाम्रो फारमभित्र पस्नुहुन्छ, उहाँहरूलाई पनि के गर्नुपर्छ भने सकेसम्म चुना पानीको घोल बनाएर गेट अगाडि चाहिँ खाडल राखेर त्यो खाडलबाट चाहिँ कमसेकम खुट्टो डुबाएर शरीर डुबाएर मात्रै भित्र फारमभित्र पस्न दिने, नभए उहाँहरू पनि विभिन्न सङ्क्रमणको सम्वाहक हुन सक्नुहुन्छ। अब अर्को कुरो के हुन्छ भने उहाँहरू फेरि पस्ने बित्तिकै उहाँहरूको जुन लुगा हुन्छ, कपडा हुन्छ लगाएर आउनुभएको, त्यो लुगा कपडा चाहिँ एउटा फेरेर छुट्टै खालको एप्रोन, गमबुट, चस्मा, ग्लोभ्स, टोपी, मास्क लगायत यी सामानहरूको पनि बन्दोबस्त हुनुपर्छ। किनभने उहाँहरूले चाहिँ लगाएको कपडा लगाएर खोरभित्र जाँदाखेरि चाहिँ उहाँहरू पनि विभिन्न किसिम विभिन्न खालको सङ्क्रमणको संवाहक हुन सक्ने भएकोले चाहिँ यसबाट जोगिनु चाहिँ अति आवश्यक छ। त्यही भएर हामीले चाहिँ फार्मको निम्ति छुट्टै यी चिजहरूको, यी जैविक सुरक्षाको यी वस्तुहरूको चाहिँ हामीले व्यवस्थापन गरेको हुनुपर्दछ, एउटा कुरा। अब फेरि अर्को कुरो के हुन्छ भने हामीले जुन चल्ला लिएर आउँछौँ, जुन खरिद गर्छौँ, त्यो चल्ला चाहिँ प्रमाणित भएको चल्ला मात्र खरिद गर्नुपर्दछ। नभए रोगी चल्ला भयो भने त्यसले चाहिँ हाम्रो जैविक सुरक्षा विभिन्न खालको रोगहरू, विभिन्न खालको सङ्क्रमण भएर चाहिँ हाम्रो या त फार्ममा भएको पुरानो स्टक या नयाँ स्टक पनि साह्रै नराम्रो भएर बिग्रेर जान सक्छ र हामीलाई आर्थिक रूपमा चाहिँ ठुलो नोक्सानी बिहोर्नु पर्ने हुनसक्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने हामीले चाहिँ त्यसपछि अब हामीले राम्रो चल्ला किनिसकेपछि चाहिँ हामीले प्रयोग गर्ने भाँडाकुँडाहरू जुन चल्लाको निम्ति चाहिँ अब कुखुराको निम्ति चाहिँ खाने भाँडाकुँडाहरू चाहिँ के हुनुपर्छ भने सधैँ सरसफाइ चाहिँ साह्रै राम्रोसित चाहिँ हामीले ध्यान पुर्याएको हुनुपर्छ। निरन्तर रूपमा दिनदिनै हप्ता दिनमा चाहिँ हाम्रो बजारमा आउने विभिन्न खालको सोलुसनहरू छ, भिरकोन भनौँ, कोरसोलिन भनौँ, आयोडिन कम्पाउन्डहरू छ, अब यो जैविक सुरक्षाको अरू विभिन्न खालको औषधिहरू छ, iodophor, alcohol, aldehyde, quaternary ammonium compound. बजारमा चाहिँ यी चिजहरू विभिन्न ट्रेड नेमले चाहिँ आउँदछन्। यी चिजहरूको चाहिँ प्रयोग कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ त्यो औषधिको डब्बामा पनि लेखिया हुन्छ, अथवा नजिकैको भेटनेरीमा काम गर्ने चाहिँ भेटनेरीको जेठी या भेटनेरी पशु चिकित्सकहरू कोही हुन्छ, उहाँहरूको चाहिँ प्रत्यक्ष निगरानीमा चाहिँ के गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ सिकेर हामीले निरन्तर रूपमा चाहिँ प्रयोग गर्नु पर्दछ। यति मात्र गर्न सकियो भने हाम्रो यो दाना पानीको सङ्क्रमणबाट चाहिँ हामीले धेरै जोगिन सक्छौँ। अनि अर्को कुरा, सबभन्दा पहिलो कुरो जुन हामीले ल्याउँछौँ, यदि हामीले कुखुरा पालिराखेका छौँ र हामीले कुखुरा बाहिर कतैबाट लिएर आउँछौँ भनेपछि हामीले चाहिँ एउटा उपाय के गर्नुपर्छ भने कमसेकम 30 दिनसम्म पुरानो स्टकमा रहेको कुखुरा र नयाँ आएको कुखुरा, त्यो दुईवटा कुखुराको चाहिँ मिश्रण चाहिँ कमसेकम 30 दिनसम्म चाहिँ गर्नु हुँदैन। नयाँ कुखुरालाई चाहिँ कमसेकम 30 दिनसम्म हामीले छुट्याएर राख्नु पर्दछ। त्यो गर्न सकियो भने पनि हामीले यो जैविक सुरक्षा चाहिँ धेरै अपनाउन सक्छौँ र विभिन्न खालको रोग तथा सङ्क्रमणबाट जोगाउन सक्दछौँ। त्यसपछि अब अर्को कुरो, काम गर्ने मान्छे जुन चाहिँ हाम्रो यो दाना पानी नियमित रूपमा हामीले दिनुहुन्छ, यो हाम्रो हामीले पालेको कुखुरालाई जसले दिनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा कुरा साधारण एउटा चिज चाहिँ एकदम गहकिलो छ, साधारण भए पनि कमसेकम हाम्रो साबुन पानीले खोरमा दाना पानी दिनुभन्दा पहिले साबुन पानीले राम्रोसित हात धुने र गएर दाना पानी कुखुरालाई राम्रोसित दिने।
त्यसपछि पुनः त्यहाँबाट फर्केर आइसकेपछि पनि साबुन पानीले राम्रोसित दाना हात गोडा धुने। यति मात्र गर्न सकियो भने पनि धेरै हामीले जैविक सुरक्षा अपनाउन सक्दछौँ। चारवटा कुरा। त्यसपछि अर्को कुरा चाहिँ हामीले के गर्नुपर्छ भने हामीले जुन अघि मैले तारबारको कुरा गरेको थिएँ, तारबारमा चाहिँ अब वरपर के हुन्छ भने कहिलेकाहीँ गर्मी ठाउँ भयो भनेर हामीले चाहिँ रुखहरू लगाउँदछौँ। अब त्यो रुखहरू पनि कस्तो खालको लगाउनु पर्यो भने धेरै झाँगिने खालको रुखहरू लगाउनु परेन, लगाउनु भएन। किनभने धेरै झाँगिने रुखहरू लगाइयो भने के हुन्छ भने विभिन्न खालको चराहरू आएर त्यहाँ गुँड बनाउँदछन् र ती चराहरूले चाहिँ कहिलेकाहीँ के हुन्छ भने बर्ड फ्लू जस्तो खतरनाक रोगको पनि संवाहक हुन सक्दछन्। अब त्यसबाट पनि हामीले चाहिँ निकै नै सचेत हुनुपर्दछ। अनि अर्को कुरो चाहिँ के हुन्छ भने हजुरको जुन दाना हामीले दानाको जुन भाँडो छ त्यो दानाको भाँडो चाहिँ हामीले सधैँ नै एयर टाइट भन्छौँ हामीले। जस्तै अचार एक दिनको निम्ति मात्रै पनि खुल्लै राख्यौँ भने के हुन्छ, एक दिन दुई दिन चिसो चिस्यानमा पऱ्यो भने के हुन्छ, ढुसी लाग्छ। ठिक त्यसै गरी हाम्रो यो कुखुरालाई दिने दाना पनि राम्रोसित स्टोर गर्न नसकिएन भने चाहिँ त्यसमा पनि ढुसी लागेर कुखुराहरूलाई सङ्क्रमण हुन सक्दछ। त्यही भएर जुन दाना राखेका छौँ, दाना राख्ने स्टोर गर्ने कोठा अथवा घर र दाना दिने भाँडो त्यस्तो केही छ भने त्यसलाई चाहिँ राम्रोसित एयर टाइट गरेर त्यसलाई चाहिँ खुला नगरिकन राम्रोसित चाहिँ बन्द गरेर राख्नु पर्यो। अनि अर्को कुरो चाहिँ घाम, यो प्रकृतिले दिएको चिज हो। घाम भनेको नेचुरल डिसइन्फेक्ट्यान्ट, यानि यो जैविक सुरक्षाबाट चाहिँ जोगाउन सक्ने सबभन्दा ठुलो चिज। घाममा चाहिँ यो अल्ट्राभायोलेटका विकिरणहरू धेरै हुन्छन्। त्यसले चाहिँ के गर्छ भने यो हाम्रो यो खोरको यो भुइँहरूमा हुने अथवा देवालहरूतिर हुने यो सङ्क्रमणहरू, ब्याक्टेरियाहरू, भाइरसहरू धेरै मार्दछ। त्यही भएर सकेसम्म खोर बनाउँदाखेरि चाहिँ खोरको मोडा यसरी बनाउँ कि हामीले हाम्रो खोरमा चाहिँ प्रशस्त घाम पसोस्, अक्सिजन खेल्ने ठाउँ प्रशस्त होस्। यसले यति मात्र हामीले गर्न सकियो भने पनि कुखुरालाई चाहिँ प्रशस्त घाम आउँछ, प्रशस्त अक्सिजन पाउँछ, उनीहरूले खेल्ने कुद्ने ठाउँ राम्रोसित पाउँछन्। हाम्रो कुखुराहरू चाहिँ धेरै नै सङ्क्रमणबाट जोगिन सक्छन्। यी चिजहरूको चाहिँ हामीले चाहिँ राम्रोसित ख्याल गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ जैविक सुरक्षा चाहिँ निकै निकै अपनाउन सक्दछौँ। त्यसपछि सँगसँगै यो ह्याचरीको लागि चाहिँ अब आजभोलि चाहिँ सिस्टम कस्तो छ भने पनि सबै अटोमेटिक, हजुरको दाना होइन, अब सक्ने अब जोसित अब कस्तो हुन्छ भने हामीसित भएको पैसाले पनि यी कुराहरूको चाहिँ हामीसित भएको लगानीको स्रोत जस्तो छ त्यही हिसाबले हामीले खोर बनाउन सक्दछौँ। जस्तै फर इक्जाम्पल अब भनौँ न, आजभोलिको सिस्टम चाहिँ कस्तो छ भने no touch, no hand touch, हामीले हातले टच गर्नै परेन। कुखुराको फुल उत्पादनदेखि लिएर चल्ला नहुर्कुन्जेलसम्म, चल्ला नहुने एक दिनको चल्ला नहुन्जेलसम्म हामीले काहीँ कतै कुनै ठाउँमा पनि हातले टच गर्नु पर्दैन। त्यो चाहिँ सबै मिसिनले नै बोक्छ, मिसिनले नै लैजान्छ, मिसिनले नै चल्ला काट्छ, मिसिनले नै दाना दिन्छ, मिसिनले नै पानी खुवाउँछ। अटोमेटिक सबै यो सिस्टम चाहिँ डिजिटल र अटोमेटाइज भइसकेको छ। तर पनि हामीले के गर्न सक्दछौँ भने त्यसबाट अब ती सबै चिजमा लगानी नगरे पनि कता कता कमसेकम फिडर यानि दाना खुवाउने भाँडो र पानी खुवाउने वाटर ड्रिङ्कर, त्यसमा मात्रै पनि हामीले अटोमेटिक गर्न सकियो भने के हुन्छ भने करिब 50 देखि 60% चाहिँ हामीले विभिन्न सङ्क्रमणहरूबाट हाम्रो कुखुरालाई चाहिँ जोगाउन सक्छौँ र हाम्रो चाहिँ जैविक सुरक्षा चाहिँ राम्रोसँग अपनाउन सक्दछौँ। यदि हामीले राम्रोसित बायोसेक्युरिटी यानि जैविक सुरक्षा राम्रोसित अपनाउन सकियो भने चाहिँ के हुन्छ भने करिब हाम्रो चाहिँ 80% कुखुरा चाहिँ विभिन्न खालको सङ्क्रमणबाट जोगिन सक्छन् र यसबाट चाहिँ हामीले राम्रो लाभांश यानि आर्थिक रूपमा राम्रो कमाइ गर्न सक्दछौँ र हाम्रो चाहिँ कुखुरा पालन व्यवसाय चाहिँ प्रगाढ रूपमा सफल हुँदछ।
उहाँ हुनुहुन्थ्यो बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारको वरिष्ठ पशु चिकित्सक डाक्टर निरज बास्कोटा। व्यावसायिक रूपमा कुखुरा पालन गर्दा अपनाउनु पर्ने जैविक सुरक्षाका बारेमा जानकारी गराउँदै भोलि फेरि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।